जय मसीह। परमेश्वरले संसारलाई अर्थात् मानव जातिलाई प्रेम गर्नुभएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिस जाति कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम यसमा झल्किन्छ। प्रेम मात्रै होइन, उहाँले मानिस जातिलाई वास्ता पनि गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा यसरी लेखेको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रेम सँगसँगै वास्ता पनि हुन्छ। प्रेम र वास्ता सँगसँगै हुन्छ। हामीले हाम्रो नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई कति धेरै प्रेम गर्छौँ नि। बच्चा हुँदाखेरि प्रेम गरेको हुन्छ, ठुलो हुँदा पनि प्रेम गर्छ, तर बच्चामा नै हामीले प्रेम गरेको छैन। बच्चाले नै थाहा पाउँछ कि मलाई आमा बुवाले प्रेम गरेको छ भनेर। एकदम भलात्मी भएर बस्छ, आमा बुवासँग खेलिरहेको हुन्छ। प्रेम गर्छौँ हामीले, चाहिएको कुरा दिन्छौँ, उसले खानेकुरा माग्छ दिन्छौँ, उसले खेल्ने कुरा माग्छ त्यो पनि दिन्छौँ। तर कुनै बेला हाम्रो परिवारमा कुनै पाहुनाहरू आयो भने पाहुनाहरूसँग हामी गफ गर्नलाई व्यस्त हुन्छौँ नि त। त्यो बेला चाहिँ हाम्रो नानीहरूले चाहिँ के गर्छ, गिलास फुटाउँछ, गिलास झारिदिन्छ, पर्दा तान्छ, कुर्सीमाथि चढ्छ। त्यो के भने हामी हाम्रो पाहुनासँग चाहिँ हामी व्यस्त भयौँ, हाम्रो नानीलाई चाहिँ हामीले चाहिँ वास्ता गरेनौँ। प्रेम त गऱ्यौँ नि, तर वास्ता गरेनौँ। उनीहरूले चाहिँ, नानीहरूले चाहिँ मलाई वास्ता गरोस्, आमा बुवाले चाहिँ मलाई वास्ता गरोस्, पाहुनालाई वास्ता नगरोस्, मलाई नै हेरोस्, मसँग नै बसोस् भन्ने चाहन्छ। त्यसैले हाम्रो ध्यान आकर्षण गराउनुको लागि, वास्ता गरेको चाहिँ खोज्नुको लागि चाहिँ नानीहरूले त्यस्तो गर्छ। हाम्रो मानिस नै हामी यसरी नै बनिएको छौँ। प्रेम सँगसँगै वास्ता पनि हुनुपर्छ। प्रेम र वास्ता एक अर्काको परिपूरक हुन्। प्रेम मात्रै गरेर हुँदैन, वास्ता पनि सँगै जानुपर्छ। त्यसैले आज तपाईँले पनि तपाईँको आफ्नो परिवारमा तपाईँको आफ्नो नानीहरूलाई, छोराछोरीहरूलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रेम मात्रै गर्नुभएको छ भने चाहिँ तपाईँले पनि आजदेखि वास्ता पनि गर्न सिक्नुहोस्। जय मसीह।